यो चाहिँ अस्तिको भेलबाढीले यो बाङलाङ बुङलुङ बनाइदियो हैन। यो बाँध बाँधेको यस्तो थियो, यो पनि यस्तो ढल्काइराखेको छ है, डेन्जर छ। यसो ढल्किएको छ, छेउमा जानु नि डर लाग्दो छ। घरलाई पनि पल्टी गयो भने त थिच्छ कि, त्यही भएर देखाइनँ मैले। पौडी चाहिँ निकै ठुलो छ है, दह त ठुलो छ, हरियो दह छ, मजाको छ, पानी नि चिसो छ यहाँको। यहाँ हेलो, गुड आफ्टरनुन, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। साथीहरू तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है। अनि साथीहरू आज चाहिँ म यहाँ सेउती खोलामा आएको थिएँ है। अलिक गर्मी गर्मी छ अहिले चाहिँ, दिउँसोको 12 बजेर 20 मिनट गएको छ। अलिक गर्मी भएर चाहिँ त्यो पौडी खेल्नु भनेर आएको है, त्यहाँ पौडी थियो भनेर आएको, केटाकेटी टन्नै खेलिरहेको रहेछ क्या। ऊ उहाँ हेर्नु त कता हो, केटाकेटी टन्नै खेलिरहेको रहेछ। अनि त्यो भएर है केटाकेटी खेलेको ठाउँमा के अब जाने म खेल्ने, अब डिस्टर्ब हुन्छ केटाकेटी भनेर है। अनि आएपछि अनि म यतातिर आएँ। अनि यो सेउती खोलामा आएपछि एउटा भ्लग बनाएर जाउँ न त भनेर मैले भ्लग सुरु गरेको छु है साथीहरू। यो आज चाहिँ कति असार 26 गते बुधबार, सरी बिहिबार र अस्ति जेठ 16 गते रातिको पानीले चाहिँ पुरै भेलबाढी आएर पुरै यहाँ दाउरै दाउरा बनाएको थियो है। यत्रो कुनै ठाउँ अलिक क्षति नै पुर्यायो, तर अहिले यो पानी छैन, सुक्खा छ, एक थोपो पानी छैन है। यो तल चाहिँ त्यो त्यहाँदेखि जरुवा पानी उम्रिन्छ कि, त्यो जरुवा पानी उम्रेकोमा चाहिँ केटाकेटीले त्यहाँ बारेर चाहिँ त्यो स्विमिङ गर्ने दह बनाएको छ पौडी। यता चाहिँ छैन, सबै सुक्खा छ। यस्तो छ साथीहरू, असारको दिनमा घाम लागेको छ है, चडक्कै पानी नपरेको धेरै दिन भयो, त्यही भएर घाम चडक्क लागेको छ। अनि खोलाहरू सबै सुक्यो। कतिपय मान्छेहरूको चाहिँ धान रोप्नुलाई ठिकठाक पारेर हिलाएर राखेको नि कुलो सुकेकोले गर्दा त्यत्तिकै बसिरहेछ, रोपाइँ गर्नु नपाएर त्यत्तिकै सुकेर। यो हेर्नु, यो चाहिँ अस्तिको भेलबाढीले यो बाङलाङ बुङलुङ बनाइदियो होइन। यो बाँध बाँधेको यस्तो थियो, यो पनि यस्तो ढल्काइराखेको छ है, डेन्जर छ। यसो ढल्किएको छ, छेउमा जानु नि डर लाग्दो छ। घरलाई पनि पल्टी गयो भने त थिच्छ कि भन्ने क्या। यताबाट नि यसरी खोल्सा आएको रहेछ। यो यता चाहिँ यो हरियो छ, हरियाली है। यो चाहिँ चौरी, यो चौरी चाहिँ प्याराग्लाइडिङ ल्यान्ड गर्ने ठाउँ। ऊ यो सिसौघारीभित्र छ धन्यवाद ट्याङ्की। हाम्रो धरानको मेयर हर्क साङपाङज्यूले चाहिँ पानी भालु खोलाको ल्याएर चाहिँ त्यहाँ ट्याङ्की बनाउनु भएको त्यहाँ छ है।
अनि त्यो सिधा माथिको त्यो अलिकति झ्याप्प जङ्गल छ नि, त्यो भित्र चाहिँ बुढासुबा मन्दिर छ।
प्याराग्लाइडिङ उड्ने चाहिँ ऊ यो माथि माथि भेडेटारदेखि मुनि के अरे बुद्ध विहारको डाँडादेखि उड्छ होइन, त्यहाँदेखि टेकअप गरेर यहाँ चाहिँ ल्यान्डिङ गर्ने ठाउँ हो। तर अहिले बर्खाले गर्दाखेरि प्याराग्लाइडिङ उड्दैन, अब हिउँदो लागेपछि चाहिँ उड्छ। अनि त्यस्तो छ। अनि मौसम चाहिँ एकदम हावा चलिरहेछ है, शीतल छ। घरमा त गर्मी भएर चाहिँ यसो पौडी खेल्नु पर्यो भनेर आएको, यहाँ खोलामा आउँदा त हावा चलेकोले क्या शीतल, घाम लागे पनि तर हावा चलेर शीतल भइरहेछ है। यहीँ नै बसिरहँ, दिनभरि बसिरहँ जस्तो भइरहेछ होइन, त्यस्तो लागिरहेछ। र पनि अनि यहाँ आएको बेलामा तपाईँहरूलाई चाहिँ यसो यो देखाइदिउँ न त भनेर है गरेको होइन। यो पारीको परको चाहिँ यो पत्रङबारीको यो सालघारी हो होइन। तल पुछार यो चाहिँ तल देवी गाउँ त्यो उता हो, यो डाँडादेखि परतिर देवी गाउँ। अनि यहाँदेखि चाहिँ उँभो माथि चाहिँ यता पत्रङबारी हुँदै अनि ऊ माथि देखिएको डाँडा चाहिँ सिरी गाउँ अनि दानाबारी हो। ऊ यो एउटा चुच्चो भएको चाहिँ यो झुरुप्प जङ्गल जस्तो भएको चाहिँ यो झुप्पे डाँडा भन्छ। यतापट्टिको चाहिँ दानाबारी डाँडा,
यो चाहिँ खाँकर डाँडा,
यो किराँत बस्तीको डाँडा। यस्तो छ साथीहरू। अनि योदेखि माथिदेखि यसरी आएको छ सेउती खोला चाहिँ। यो यता माथि यो शिवजट्टा देखि बग्दै शिर चाहिँ त्यहाँ हो, अनि त्यसरी बगेर आएर यसरी गएको छ यो सेउती खोला चाहिँ। ऊ यो अस्तिको जेठ 16 गतेको बाढीले चाहिँ पहिरो लगेको त्यहाँ सेउती खोलाले होइन।
लगेको। अनि यहाँदेखि उँधो गयो भने यता तल चाहिँ खत्री धारा छ, खत्री धारा छ है। मेरो यो झोला पनि बोकेको छु साथीहरू, झोला नि बोकेर ल्याएको। अनि यो चौरी छ है। अहिले चाहिँ अब उयो झारसार सिसौको बिरुवाहरू पलाइरहेछ। अब यो हिउँदोमा मात्रै यहाँ प्याराग्लाइडिङ उडाउँछन्, यहाँ ल्यान्ड गर्छन्, त्यस्तो छ। अहिले त मान्छेले खासै गाई भैँसी नै पाल्नु छोड्यो, त्यस कारणले गर्दाखेरि पुरै यो दुबो उम्रिरहेछ यो घाँस होइन। पहिले पहिले त कहाँ यस्तोमा त ए भैँसी ल्याएर चराएर क्या एउटै हुँदैन थियो, अहिले त पुरै घाँस हो। अब मान्छेले गाई बाख्रा नि त्यति पाल्नु छोडिसक्यो है, त्यो भएर। अनि अब म चाहिँ बिस्तारै बिस्तारै अब घर फर्किन्छु साथीहरू होइन। तपाईँहरूलाई मैले यो सेउती खोलामा आएको बेलामा यसो यहाँको चाहिँ दृश्यहरू देखाउँ भनेर, ल हाम फाले, दृश्यहरू देखाउँ भनेर यसो भिडियो गरेको साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, कृपया मिठो मिठो कमेन्ट गरिदिनु होला। अनि म पनि उहाँहरूको भिडियो हेरेर त्यो कमेन्टको रिप्लाई दिन्छु, भिडियो हेर्छु है, उहाँहरूको भिडियोलाई पनि म कमेन्ट गर्छु। र यसरी कमेन्ट गऱ्यो भने चाहिँ एकदम नजिक जस्तो हुने रहेछ क्या, अलिक घनिष्ठ मित्रता हुँदै जाने रहेछ। र साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ थुप्रैजनाले, म पनि गर्छु। यसरी नै हामी एक अर्कामा सहयोग गरागर गर्दै हामीले अगाडि बढ्नुपर्छ। र साथीहरू, तपाईँहरूले जसले मेरो यो भिडियो हेर्नुहुन्छ पक्कै पनि मलाई एउटा न एउटा कमेन्ट चाहिँ छाड्नुहुन्छ भन्ने आशा लागेको छ है। मैले हेरेँ भने पक्कै पनि म कमेन्ट चाहिँ गर्छु नै, किनकि मैले हेरेछ भन्ने मेरो बिसी गाउँले भ्लगले पनि हेरेछ भन्ने चाहिँ मेरो च्यानलको जाओस् भनेर म चाहिँ प्राय मैले हेरेपछि कमेन्ट गर्छु नै होइन।
नाम
र साथीहरू, तपाईँहरूले पनि त्यसरी नै कमेन्ट गरिदिनु होला। अनि म त्यही कमेन्ट मार्फत तपाईँहरूको च्यानलमा आएर तपाईँहरूको भिडियो हेरेर सब्सक्राइब गरेर कमेन्ट पनि गर्छु है। अब त्यस्तै अब के गर्ने, हामी एक आपसमा यसरी नै अब परिचित हुँदै जानुपर्छ है, साथी बन्दै जानुपर्छ, साथ सपोर्ट दिँदै जानुपर्छ। र साथीहरू, यो नानीहरू यहाँ रहेछ, यहाँ नजिकदेखि चाहिँ देखाउँदिनँ किनकि उयो नाङ्गै छ भन्नाले नि अब पट्टु चाहिँ लागेको छ, तर पनि बच्चा बच्चीको धेरै देखाउनु हुँदैन भन्छन् है यो भिडियोमा, युट्युबमा, त्यही भएर देखाइनँ मैले। पौडी चाहिँ निकै ठुलो छ है, दह चाहिँ, दह त ठुलो छ, हरियो दह छ, मजाको छ। पानी नि चिसो छ यहाँको, यहाँदेखि उम्रेको पानी हो है, एकदम चिसो छ। अनि त्यही चिसो पानीमा यसो एकछिन चाहिँ स्विमिङ गरौँ न त भनेर आएको, केटाकेटी त स्याउ स्याउ रहेछ, के कहाँ भ्याकेन्सी पाउनु र मैले। अनि त्यत्तिकै म फर्केँ भिडियो बनाएर है। उता चाहिँ विजयपुर हो, विजयपुर। अब म फर्किएँ, नजिकै हो मेरो त, यहीँ नै हो। कति होला हौ यता 700 मिटर होला मेरो घरदेखि यहाँ खोलासम्म। आएको थिएँ, भएन, के अल्झ्यो आज, मासु त खाएको थिएन त हौ, के अल्झ्यो त, सब्जीको बोक्रा होला यसरी है। अब म चाहिँ यता यो बाटो, यो बर्खामा त पानी बगेर सबै यो बाटो यस्तो खाल्टो बनाउँछ है, हिउँदोमा मात्रै हो राम्रो बनाएर खोलादेखि यसो ढुङ्गा गिटी, गिटी त होइन ढुङ्गा चाहिँ आफ्नो लागि निकाल्नु सकिन्छ। त्यति बेला चाहिँ अलिक बाटो बनिएको हुन्छ, अहिले त खतम छ पुरै, झारै झार।
यहाँ चाहिँ अलिकति उकालो छ, त्यही भएर मेरो सास अलिक बढ्यो उकालो आउँदा। उफ, यहाँनिर एउटा चौतारी छ, बाँसको चौतारी, एकछिन यहीँ बस्नु पर्ला जस्तो पो लाग्यो। उफ, ल, तर धेरै बेर बस्नु हुँदैन, मच्छरले सक्छ यहाँ त, फेरि पुरै मच्छर लाग्छ। र साथीहरू, आज म पौडी खेल्नु पाइएन। यहाँ आएको त गर्मी छ, फेरि खोलामा मात्रै छ हावा त पुरा, यहाँ त पुरै गर्मी, पौडी खेल्नु पाइएन। अब यत्तिकै फर्किएँ। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को, हिजो मैले भिडियो बनाउनै भ्याइनँ है, हिजो त एक दिन त छुट्यो, सर्ट भिडियोको पालो थियो हिजो चाहिँ, मिनी भ्लगको त्यो छुट्यो। आज चाहिँ अब यही लङ भिडियो लाउनु पर्यो, भोलि फेरि मिनी भ्लग लाउँछु है, त्यस्तो हुन्छ। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। ओके, बाई बाई साथीहरू।